तिब्बती धर्मगुरु एवं आध्यात्मिक नेता दलाई लामा सन् 1959 देखि भारतमा निर्वासित जीवन बिताइरहेका छन्। सुरुमा मन्सुरीमा बसे पनि उनी सन् 1960 देखि हिमाचल प्रदेशको धर्मशालामा बस्दै आइरहेका छन्। सन् 1949मा चीनमा कम्युनिस्ट पार्टीको उदयपछि चीनले स्वतन्त्र तिब्बतमाथि आक्रमण गरेर उक्त क्षेत्र नियन्त्रणमा लिएपछि उनी भारतको शरणमा पुगेका थिए। सन् 1959मा चिनिया शासन विरुद्धको असफल विद्रोहपछि उनी तिब्बतबाट भागेका थिए। सन् 1935मा उत्तरपूर्वी तिब्बतमा जन्मिएका तेन्जिङ ग्यात्सो अर्थात् 14औं दलाई लामा जीवनको उत्तरार्धमा छन्। अर्थात् 14औं दलाई लामा जीवनको उत्तरार्धमा छन्। उनी आगामी जुलाई 6 आइतबार 90 वर्ष पुग्दैछन्। उनको जन्मोत्सवको अवसरमा जुन 30 देखि जुलाई 6 सम्म भारतको हिमाचल प्रदेश धर्मशालामा रहेको मुख्य तिब्बती मन्दिरमा दीर्घायु पूजा सहित विशेष समारोह आयोजना गरिएको छ। दलाई लामा स्वयं सार्वजनिक समारोहमा उपस्थित भएका छन् र उनले बौद्ध धार्मिक व्यक्तित्व तथा आफ्ना अनुयायीहरूलाई आशीर्वाद सहित सम्बोधन समेत गर्ने बताइएको छ।
The title of the peerless teacher of the 21st century, all beings of the world.
हुन त दलाई लामाले गत वर्ष नै आफू 110 वर्ष बाँच्ने उद्घोष गरेका थिए। तथापि दलाई लामा जति वृद्ध हुँदै गएका छन्, उनको उत्तराधिकारी को बन्ला भन्ने बहस थप पेचिलो बनिरहेको छ। दलाई लामाले यसपटक आफ्नो उत्तराधिकारीबारे मुख खोल्ने चर्चाका कारण पनि उनको यो जन्मोत्सवले विश्वको ध्यान तानेको छ। अझ दलाई लामा पछिको दोस्रो ठूलो महत्त्वपूर्ण पद पञ्चेन लामामा चीन सरकारले नियुक्त गरेका ग्याल्सेन नोर्बुको चिनिया सरकारसँगको बढ्दो सामिप्यताले यो विषयलाई थप शंकास्पद बनाएको छ। दलाई लामाले छानेका पञ्चेन लामालाई चीनले अस्वीकार गर्दै सन् 1995मा ग्याल्सेन नोर्बुलाई पञ्चेन लामाको 11औं पुनर्अवतार नियुक्त गरेको थियो। कम्युनिस्ट पार्टीको सम्मेलन र सरकारी कार्यक्रमहरूमा समेत उपस्थित हुने गरेको नोर्बु जस्तै बेजिङले नै 15औं दलाई लामा नियुक्ति गर्ने तर्क धेरैको छ। चीन स्वयं दलाई लामा घोषणा गर्ने रणनीतिमा लागेको चर्चा चुलिँदो छ। यस्तै वर्तमान दलाई लामाले भारत र अमेरिकी दबावमै आफ्नो पुनरअवतार घोषणा गर्ने बुझाइ कतिपयको छ। यता दलाई लामा स्वयंले आफ्नो उत्तराधिकारी चीन बाहिर जन्मिने बताएका छन्। उनले दलाई लामाको चयन स्वतन्त्र हुने विश्वाससहित आफ्ना अनुयायीहरूलाई बेजिङले रोजेको जो कोहीलाई पनि अस्वीकार गर्न भनेको बताइन्छ। भावी दलाई लामा उनका अनुयायीहरूका लागि मात्र होइन, चीन, भारत र अमेरिकाको रणनीतिक भूमिकाका कारण आम चासोको विषय बनेको छ। फलत उत्तराधिकारीको यो लडाईँ त्यति सहजै सुल्झिने अवस्था देखिँदैन। तिब्बतको शताब्दीौं पुरानो पुनर्जन्म प्रक्रियालाई नियन्त्रण गर्न बेजिङ बेग्र रूपमा लागेको छ। बेजिङले निर्वासित जीवन बिताइरहेका दलाई लामाले तिब्बती जनताको प्रतिनिधित्व गर्न नसक्ने बताउँदै आएको छ। अन्तत दलाई लामाको उत्तराधिकारी चयनको विषय अब केवल एक धार्मिक र आध्यात्मिक प्रक्रियामा सीमित नरहने देखिएको छ। यो चीनको बढ्दो अधिनायकवाद, भारत र अमेरिकाको रणनीतिक स्वार्थ र तिब्बती जनताको आफ्नो पहिचान जोगाउने सङ्घर्ष बीचको त्रिकोणात्मक भू राजनैतिक लडाईँमा परिणत भएको छ। दलाई लामाको देहावसानपछि बेजिङले आफ्नो कठपुतली दलाई लामा घोषणा गर्ने निश्चित प्राय छ, जसले तिब्बती बौद्ध समुदायलाई दुई ध्रुवमा विभाजित गर्नेछ। यसले शताब्दीौं पुरानो तिब्बती परम्परालाई कमजोर बनाउने मात्र होइन, पुरै हिमालय क्षेत्रमा अस्थिरता र द्वन्द्वको नयाँ बिउ रोप्नेछ। त्यसैले 14औं दलाई लामा पछिको तिब्बतको भविष्य थप अनिश्चित र सङ्कटपूर्ण देखिन्छ भने यो आध्यात्मिक विषय बिस्तारै जटिल भूराजनैतिक द्वन्द्वमा रुमलिने भए बढ्दै गएको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।